सानो मन्त्रीमण्डल सहित शपथ लिने तयारीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री शेरबहादुर देउवा। रवि लामिछानेको गृहमन्त्री बन्ने निकै ठूलो चर्चा। उता ज्ञानेन्द्र शाही पनि अर्थमन्त्री बन्न सक्ने। मन्त्री छान्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक, एमालेबाट विष्णु पौडेलको नेतृत्व हुन सक्ने। यता पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिँदै डाक्टर बाबुराम भट्टराईले भने, समृद्ध देश बनाउन सहकार्य गरौँ। सत्ता गुमेपछि आलोचनाको केन्द्रमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केन्द्रदेखि प्रदेशसम्म सत्ता बाहिर। नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई दिए चीन र भारत दुवैले बधाई। साथै प्रदेशमा नयाँ गठबन्धनको बहुमत, काङ्ग्रेस भयो स्वतन्त्र। उडायो सपना सबै हुरीले भन्दै काङ्ग्रेसका नेताहरूको रुवाबास। काङ्ग्रेसले गठबन्धनमा धेरै जोड गर्यो, दुर्भाग्यवश प्रचण्डजीले तोडेर जानु भएको शेखर कोइरालाको दावी। पार्टीकै नेताहरूले मागे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बने तेस्रो पटक प्रधानमन्त्री, आजै 4 बजे शपथ हुने। प्रचण्डलाई प्रधानमन्त्री दिउँ भन्ने प्रस्तावमा देउवाले भनेका थिए, मलाई भारत र अमेरिकाको समर्थन छ। सोमबार आज नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक 11 बजे गठबन्धनको बैठक बस्ने। सत्तामा दाहाल, शक्तिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको वर्चस्व। ईश्वर पोखरेलले भने, पीडादायी गठबन्धनबाट बल्ल मुक्ति मिल्यो। प्रचण्ड प्रधानमन्त्री भए लगत्तै दिए विभिन्न देशले शुभकामना। देउवाले सभापति र दलको नेताबाटै राजीनामा दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेको भनाई। राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङको दाबी। आर्जु देउवाले भरिदिएको पति देउवाको दम्भ। काङ्ग्रेस केन्द्र र प्रदेशसम्म सरकार सबैबाट भयो आउट। प्रचण्ड प्रधानमन्त्री बनेपछि गगन कुमार थापाले भने, समाचार बढेर चित्त बुझाए। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण आज, सानो आकारको मन्त्रीमण्डल गठनको तयारी। उता रवि लामिछाने गृहमन्त्री र ज्ञानेन्द्र शाही अर्थमन्त्री हुन सक्ने निकै ठूलो चर्चा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदमा नियुक्त भएपछि आज शपथ लिने तयारीमा पुष्पकमल दाहाल प्रचण्ड रहनु भएको छ। दर्शकबिन, यसैबीच रवि लामिछाने र ज्ञानेन्द्र शाहीको चर्को आलोचनाका बीच रवि लामिछाने गृहमन्त्री र ज्ञानेन्द्र शाही अर्थमन्त्री हुन सक्ने समेत चर्चा चलेको छ। दर्शक महानुभावहरू, यो कदमलाई तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज शपथ लिँदैछन्। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले राष्ट्रपति कार्यालयले सोमबार दिउँसो 4 बजे शपथको कार्यक्रम राखेको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(2) अनुसार दुईभन्दा बढी दलको समर्थनमा नेपालको 44औं प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई नियुक्त गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाका 170 जना भन्दा बढीको सांसद रहेको समर्थन रहेको छ। प्रचण्डले ती सांसदहरूको समर्थनसहित राष्ट्रपति समक्ष दाबी पेश गरेका हुन्। उनलाई नेकपा माओवादी केन्द्र र एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टीको समर्थन रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही मन्त्रीहरू सहित शपथ ग्रहण गर्ने तयारी बुझिएको छ। उनले आफूलाई समर्थन गर्ने सबै दलसँग पनि छलफल गरिरहेको खबर प्राप्त भएको छ। उता गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री ज्ञानेन्द्र शाही हुन सक्ने पनि धेरैले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यदि तपाईहरू गृहमन्त्री रवि लामिछाने भएको हेर्न चाहनुहुन्छ र अर्थमन्त्री ज्ञानेन्द्र शाही भएको हेर्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई एउटा सेयर र लाइक गरी एउटा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीबारे छलफल गर्न पार्टी कार्यालय पेरिस डाँडामा बैठक बस्ने लागेको हो। नेकपा माओवादी केन्द्रबाट को को मन्त्री हुने भन्ने टुङ्गो लागेको छैन, तर नेता नारायण काजी श्रेष्ठ र वर्षमान पुन अनन्तको नाम चर्चामा रहेको छ। नेकपा एमाले विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने तयारी गरिरहेको बताइएको छ। प्रधानमन्त्री नियुक्त भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज शपथ ग्रहण गर्ने भएका हुन्। उनीसँगै केही मन्त्रीले पनि शपथ ग्रहण गर्ने बताइएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत 7 दलको समर्थनमा पुष्पकमल दाहाल प्रधानमन्त्री बनेपछि जताततैबाट बधाईको ओहिरो आएको छ। सत्ता साझेदार दलको बैठक पनि आज बिहान 11 बजे बस्ने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नवनियुक्त प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। प्रचण्डलाई भेटेर डाक्टर बाबुराम भट्टराईले बधाई दिँदै देशलाई समृद्ध बनाउन सहकार्य गर्न प्रस्ताव राखेका छन्। प्रचण्ड आइतबार प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सोमबार बिहान डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई भेटेका छन्। प्रचण्ड गोर्खा 2बाट चुनाव जितेका थिए। डाक्टर बाबुराम भट्टराईले यसअघि गोर्खा 2बाट चुनाव जित्दै आएका थिए। भट्टराईले प्रचण्डका लागि गोर्खा 2 छाडिदिएका थिए भने आफ्ना पार्टीका नेताहरूलाई नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लडाएका हुन्। कमरेड प्रचण्ड तेस्रो कार्यकालका निमित्त देशको प्रधानमन्त्री बन्नु भएकोमा हार्दिक बधाई तथा पूर्ण सफलताको कामना डाक्टर बाबुराम भट्टराईले भनेका छन्। क्रान्तिको बाटो बाङ्गो टिङ्गो र अनिश्चयले भरिपूर्ण भएकाले जीवनको अन्तिम कालखण्डमा हामीले सम्पन्न गरेको जनक्रान्तिका उपलब्धिहरू संस्थागत गर्न देशलाई समृद्ध बनाउन सहकार्य गराउनले बताएका छन्। प्रचण्ड 7 दल र 3 स्वतन्त्र सहित 170 जना भन्दा सांसदको बढी समर्थनमा आइतबार प्रधानमन्त्री नियुक्त भएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन असफल भएपछि ठूलो दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा बस्ने भएको छ। सभापति शेरबहादुर देउबा र डाक्टर आर्जु देउबाको हटका कारण यस्तो अवस्था आइलागेको भन्दै काङ्ग्रेसका नेताहरूले नै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको राजीनामा माग्न थालेका छन्। काङ्ग्रेसका एक प्रभावशाली नेताले भनेका छन्, अब सभापतिले राजीनामा दिनुपर्छ, नभए विशेष महाधिवेशन बोलाउनुपर्छ। काङ्ग्रेसका अर्का नेता गुरुराज घिमिरेले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाली काङ्ग्रेस सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउबाले नैतिकताको आधारमा दुवै पदबाट तत्कालै राजीनामा दिनुपर्छ। हिजो पार्टीका साथीहरूले गठबन्धन गलत हो भन्दा भन्दै किन गरियो र आज किन जोगाउन सकिएन? यसमा सत्ता लिप्स र भजन मण्डली कति जिम्मेवार छ? राजीनामा नदिए चाँडै विशेष महाधिवेशन बोलाइनेछ, उनले चेतावनी दिएका छन्। काङ्ग्रेसका अर्का नेता चन्द्र भण्डारीले पनि सामाजिक सञ्जाल मार्फत भनेका छन्, ठगतन्त्र, बेइमानी र धोकामा मात्र होइन, तिमी कहाँ छौ र तिम्रा सल्लाहकार कहाँ छन्, घटनाको जिम्मा लिनुपर्छ पर्दैन प्रमाणित गर भनेर निकै आक्रोश पोखेका छन्। दर्शकबिन, यता काङ्ग्रेसले गठबन्धन धेरै जोड गर्यो, दुर्भाग्यवश प्रचण्डजीले तोडेर जानु भएको शेखर कोइरालाले बताएका छन्। मैले त चुनाव अघि नै पटक पटक भन्दै आएको थिएँ, निर्वाचनपछि गठबन्धन गरौँला भनेर हाम्रो सिद्धान्त विचार कम्युनिस्टसँग नमिल्ने भएकाले त्यसो भनेको थिएँ, उनले बताएका छन्। तर गठबन्धन गरेर जाँदा सिट पनि धेरै ल्याउने र काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ भन्ने अधिकांश साथीहरूको धारणा अनुसार नै पार्टीले निर्णय गरेपछि हामी पनि मानेर हिँडौँ। दुर्भाग्यवश आज प्रचण्डजीले काङ्ग्रेसलाई धोका दिएर गठबन्धन तोडेर जानुभएको उनले बताएका छन्। प्रचण्डजीलाई के को हतारो थियो, भोलि इतिहासमा लेखिएला। अब काङ्ग्रेसले यसलाई मनस्पटलमा राखेर आफूलाई मजबुत बनाएर आफ्नै खुट्टामा उभिनेको विकल्प नभएको बताएका छन्। कसैको बैशाखी टेकेर कसैको सहारा लिएर गठबन्धन गरेर निर्वाचनमा जानु हुँदैन भन्दै उनले यस्तो बताएका छन्। अन्ततः शेखर कोइरालाले प्रधानमन्त्री शेरबहादुर देउबा अर्थात् काङ्ग्रेसलाई पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको खुलासा गरेका हुन्। दर्शकबिन, यसैबीच यता नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीन र भारत दुवैले बधाई दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका तथा नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुई छिमेकी देश चीन र भारतले बधाई दिएका छन्। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई नियुक्त गरेपछि चीन र भारतले बधाई दिएका हुन्। नेपालको प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई छ। भारत र नेपाल बीचको सम्बन्ध गहिरो सांस्कृतिक सम्बन्ध र जनता जनता बीचको न्यानो सम्बन्धका आधार पनि छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर गरेका छन्। यो मित्रतालाई अझ मजबुत बनाउन म तपाईसँग मिलेर काम गर्न तत्पर रहेको उनले बताएका छन्।
त्यस्तै प्रचण्डलाई चिनिया र भारतीय दूतावासका दुई तर्फबाटै बधाई आएको छ। चीनका कार्यवाहक राजदूत वाङसी र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले टेलिफोन मार्फत बधाई दिएका छन्। दुवै राजदूतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित भएकोमा बधाई दिएको उनको कार्यालयका दुई देशको सहकार्य र सम्बन्ध थप विस्तारित हुने बताएका थिए। चिनिया दूतावासका प्रवक्ताले पनि सामाजिक सञ्जाल ट्विटर मार्फत नेपालको 44औं प्रधानमन्त्रीमा नियुक्त अध्यक्ष पुष्पकमल दाहाल भएको भन्दै बधाई दिएको छ। भारतीय राजदूत श्रीवास्तवले पनि प्रधानमन्त्री दाहालको कार्यकालमा दुई देशबीचको सम्बन्ध थप बलियो बनाउँदै जाने र नयाँ उचाइमा पुर्याउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच देउबाको अहंकार देखिएको एकीकृत समाजवादी पार्टीले निष्कर्ष निकालेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले पूर्व सहमति तोडेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले अहंकार देखाएको निष्कर्ष निकालेको छ। पहिला प्रधानमन्त्री को हुने भन्ने विवादले सत्ता गठबन्धन टुटेपछि समाजवादी पार्टीको सचिवालय बैठक बसेको थियो। बैठकमा नेताहरूले प्रचण्डलाई पहिलो पालो प्रधानमन्त्री बनाउने सहमति तोडेर काङ्ग्रेसले अहंकार देखाएको बताएका छन्। देउबाले प्रचण्डसँग आन्तरिक सहमति गरेकै थिए। बोलेको कुरा पुरा नगरेर देउबाले अहंकार देखाएकै हुन्, समाजवादीका प्रसार विभागले बताएका छन्।